गर्दिनँ, म हिँडेँ भन्दिनँ। के हो? सब ठिक, सब ठिक। ल दाइ, म अब जानला, मलाई यस्तो 12:30मा जानु, 12 बजी जानु, 12:30 बजी है दाइ। ल ल, राम्ररी बस्नु है त, केही समस्या पऱ्यो भने म छु है। है है, गर्नु है। तर अब यहाँबाट जोडिँदा मलाई एकदम खुसी लागेको छ कि, किनकि यो चलचित्र सङ्घबाट चलचित्र प्राविधिकदेखि लिएर चलचित्रसम्म हरेक काहीँ न काहीँबाट जोडिएकाहरूलाई चाहिँ मैले यसरी सामूहिक हेरेर दिन पाउँदा चाहिँ म अलिकति खुसी छु।
तपाईँले होचपुरका कलाकारहरूलाई देख्दाखेरि चाहिँ तपाईँको मनमा के के कुराहरू उत्पन्न भइरहेको छ यति बेला?
मलाई त उहाँहरू देखेर चाहिँ मलाई एक्लै त्यस्तो अनौठो चाहिँ फिल भएन, किनभने we all are same human being होइन, र उहाँमा नि अरू धेरै क्वालिटिजहरू छ जुन हामीमा हुँदैन। त्यही भएर उहाँहरू देख्दा चाहिँ म अझ प्रेरित हुन्छु, किनकि त्यस्तो भए तापनि उहाँमा धेरै गुण छ जुन हामीमा छैन। त्यसले गर्दा चाहिँ म अलिकति प्रेरित हुन्छु भनौँ।
अब यसरी सामाजिक कार्यमा लागिरहँदाखेरि चाहिँ कस्तो किसिमको भाइब्स आउँदो रहेछ त?
सामाजिक कार्यमा मात्र होइन, दैनिकीमा पनि राम्रो काम गऱ्यो भने पोजिटिभ भाइब्स त निरन्तर आइरहेको हुन्छ नि। सो यो पोजिटिभ भाइब्स नै हुन्छ, एनर्जी।
यसरी तपाईँ सामाजिक कार्यमा संलग्न हुनुभएको चाहिँ कति टाइम भयो?
यो त बुझ्नेदेखि भनौँ न, स्कुल पढ्दा बुझेदेखि भनौँ।
हस्, thank you so much.
हस्, thank you, thank you, thank you. गर्दिनँ, म हिँडेँ भन्दिनँ।
अब बाइकमा हालेर लगिदिन्छु मैले।
मेरो घर फेरि पनि के आयो
यो ऊ चाहिँ गइसक्यो। यो सन्चो हुनुहुन्छ नि?
हजुर सन्चै दाइ। के हो?
आऊ
ल दाइ, म अब जानला, मलाई यस्तो 12:30मा जानु, 12 बजी जानु, 12:30 बजी है दाइ।
के हो र?
ल ल, राम्ररी बस्नु है त, केही समस्या पऱ्यो भने म छु है। है है, गर्नु है।
छोरा।
चरण त के प्रत्येक दिन बाँडिरहेको छौँ। अब चरण त कति हो, तर यो विधिवत रूपमा यहाँ भएको चाहिँ यो तेस्रो चरण हो होइन। हजुर। अनि हामीले लगभग प्रत्येक दिनै बाँडिरहेको छौँ। जो यहाँ आउन सक्नुहुन्न, कोही अशक्त हुनुहुन्छ, केही छ होइन, कोही वृद्ध हुनुहुन्छ, उहाँलाई घर घरमै पुर्याइदिरहेको छौँ। त्यस कारणले अब प्रत्येक दिनै भइरहेको छ। जस्तै भोलि हाम्रो अब अनाथ आश्रमहरूमा छ, अनाथ आश्रममा खाना खुवाउने कार्यक्रम छ, बाल आश्रममा कार्यक्रम छ। त्यस कारणले हाम्रो प्रत्येक दिनै भइरहेको छ र यो निरन्तर जारी छ अझै पनि।
आज यहाँ कस्तो किसिमको मानिसहरूलाई बाँडिदिन्छ त?
आज विशेष गरी चाहिँ प्राविधिकहरू हुनुहुन्छ, होचापुड्का कलाकार सङ्घका साथीहरू हुनुहुन्छ होइन।
आउन नपाएको त अब
त्यसै गरी अब कलाकारहरू जो टेलिसिरियलमा खेल्ने कलाकारहरू जो एकदमै अलिक जुनियर कलाकार हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, अलि आम सर्वसाधारण हुनुहुन्छ, अपाङ्गहरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ।
एकछिन यसो बारेमा अलि अलिक गरौँ न। पहिले यिनीहरू जाओस् होइन, अनि गरौँ ल।
यो काम गरिरहँदा तपाईँले पाएको खुसीको महसुस थोरै बताइदिनु।
त्यो त अव्यक्त हो, त्यो त अव्यक्त प्रेम भन्छ नि जस्तै हो, त्यस्तै यो पनि अव्यक्त खुसी हो। त्यसलाई शब्दमा बयान गर्न सकिँदैन क्या। दिनभरिकै कामको समीक्षा हुन्छ, दिनभरिकै कामको समीक्षा हुँदाखेरि चाहिँ एक प्रकारको अनुभूति हुन्छ होइन, मिठो निद्रा लाग्छ, अनि जब भोलिको मान्छेहरूको खोजी हुन्छ, त्यस कारणले झन् अझ त्यसमा चाहिँ हामी चिन्तन गर्दै सुत्छौँ। त्यही हो।
आगामी दिनमा यो कामलाई तपाईँले निरन्तरता।
अझ होइन कसैले जस्तै आज हाम्रो यो आज भोलि पर्सि।
3 दिनमा हामी सिद्ध्याउँछौँ। 3 दिनपछि हामी निशा घिमिरेको चाहिँ एउटा कल्याणकारी कोष एउटा खडा गर्दैछौँ, त्यसमा हामी लाख समावेश हुन्छौँ। त्यस कारणले गर्दाखेरि त्यसपछि पनि कोही म भोको छु, मैले खाना पाइनँ भनेर आउनुभयो भने मेरो अफिसबाट आउन सक्नुहुन्छ, लान सक्नुहुन्छ। निशा घिमिरे हुनुहुन्छ नि, जुन नर्विकमा अहिले उपचार भइरहेछ उहाँको। अब निशाजीको नर्विकमा हुन्जेल त नर्विकले गर्छ, नर्विक पछि के गर्ने त्यसको लागि पनि एउटा हामीले समिति बनाउँछौँ। त्यसमा होमवर्क चलिरहेको छ, देश विदेशबाट पैसा पनि आएको छ। त्यसमा हामी सम्भवतः आइतबार या सोमबारतिर हामी त्यसको डोनेसन पनि गर्छौँ। त्यस कारणले गर्दाखेरि यो पछाडि निशाजीको उसमा लाग्छौँ, निशा बहिनीको चाहिँ फर्दर अब के गर्ने भन्ने कुरामा। अब बाँकी यो त चलि नै रहन्छ जबसम्म यो कोभिडको लहर छ, मान्छेले अब सङ्क्रमणमा हुनुहुन्छ मान्छेहरू तबसम्म यही रहन्छ। अझ हाम्रो कोभिडबाट सङ्क्रमित कोही हुनुहुन्छ र उपचार खर्च पाउनु भएको छैन भने पनि हामी हस्पिटलमै गएर आज पनि जाँदैछौँ हामी हो। त्यस कारणले उहाँलाई पनि त्यस्तो खर्च वर्चको हामीले व्यवस्था गरेका छौँ। अहिले नि अभियान निरन्तर जारी छ।
मात्र हो कि बाहिरकोलाई होइन हो कि?
यस्तो सहयोग त मैले मेरो हाम्रो टिमको तर्फबाट, हामी लपन चपन 2 को तर्फबाट हामीहरूले पहिलेदेखि नै गरिरहेको हो र व्यक्तिगत ठाउँबाट पनि मैले धेरै ठाउँहरूमा मैले सहयोग गरिराख्दै नै हो, आफ्नो सक्दो गर्ने नै हो। अनि यसमा चाहिँ कस्तो भने रजतपटमा अब तपाईँको प्रकाश सुवेदी दाइले, मेरो प्रिय मित्र राजीवले उनीहरूको कामहरू जस्तै अब देखिँदा मलाई पनि कस्तो लाग्यो भने ठिकै छ त, एउटा टिमसँग एउटा संस्थासँग जोडिएर गर्दा के कस्तो अनुभव हुँदो रहेछ, कसरी चाहिँ हुँदो रहेछ, अनि मान्छेहरूलाई अब मासमा दिँदाखेरि कसरी चाहिँ मान्छेहरूसम्म पुग्दो रहेछ भन्ने कुराले गर्दा उनीहरूको काम देखेँ। अनि उनीहरूको काम देखेर चाहिँ म अब भनौँ न प्रेरित भएर उनीहरूलाई अब ठिक छ नि त, साथीभाइहरू नै हो, एउटा सर्कलबाट नै गर्दा राम्रो हुन्छ भनेर म उनीहरूसँग जोडिन पुगेँ रजतपट टिमसँग। होइन, हाम्रो टूको नै हो। टूको हामी पोस्टको कामहरू पनि सबै लगभग सबै सकाइसक्यौँ हामी। अब चाहिँ हामी रिलिजको तयारीको अवस्थामा हुँदाखेरि चाहिँ अब यो लकडाउनले गर्दाखेरि चाहिँ हामी अहिले अब भनौँ न पेन्डुलम भएर बसिरहेको छौँ। अब एज सुन एज जबसम्म अब यो सिचुएसन अब राम्रो हुँदैन, जबसम्म हलहरू कुनै लयमा कुनै फर्ममा आउँदैन, त्यति दिनसम्मलाई चाहिँ अहिलेलाई चाहिँ हामीहरूले अब त्यस्तो डेट सर्टेन डेटमा हामीहरूले रिलिज गर्छौँ भन्ने डेट चाहिँ तोकेको छैनौँ। तर हाम्रो पोस्ट प्रोडक्सनको कामहरू भइसकेको छ। तपाईँको हाम्रो अब 3-4 भाषा अरू अरू तपाईँ नेपाली लगायत हिन्दी, भोजपुरी, तामिल र चाइनिजमा हामीहरू अर्को भाषाहरूमा पनि हामीहरूले गरिरहेको छौँ। सो त्यसको लागि त्यो डबिङको प्रोसेसमा छौँ अहिले। अनि त्यसदेखि लिएर अन्टिल एन्ड अनलेस अब यो सिचुएसन जबसम्म सल्भ हुँदैन त्यति दिनसम्मलाई चाहिँ हामीहरू जस्ट पेन्डुलम नै छ भनौँ न, त्यस्तो डिस्क्लोज नै गरेको छैनौँ एउटा कहिले चाहिँ रिलिज गर्ने भनेर डेट चाहिँ फाइनलाइज गरेको। यस्तो हो, मेरो टिम अब अमित बस्नेत मेरो साथी नै हो, पासपोर्टको टिमहरू अब सम्राटहरू सबैजना साथीहरू नै हो। हामी एज अ टिम नै पहिला पनि हामी एज अ टिम नै थियौँ, अहिले पनि हामी एज अ टिम नै हौँ। उहाँहरूले ल्याउँदाखेरि पनि सनी लियोनलाई ल्याएर अनि सम्राट बस्नेतले अरू थुप्रै पनि तपाईँको बलिउडहरूमा काम गरिसकेको छ। अनि अहिले हामीहरूले अब युरोपमा, अस्ट्रेलियामा लगायत अब अन्य विदेशको बाहिरहरूमा किन गइरहेको छ भने चाहिँ अब एउटै ट्रेन्डमा हामीहरूले धेरै वर्ष लगभग 5 वर्ष 10 वर्षसम्म हामीले एउटै ट्रेन्ड देख्यौँ। त्यही गाउँबाट सहर आउने, सहरबाट गाउँ जाने र यहाँदेखि धेरै हद्द भयो भनेपछि मुम्बई, इन्डियाको मुम्बई, अब कलकत्ता जानेको कुराको यो ट्रेन्डहरू नै थियो। अनि मैले चाहिँ कस्तो फरक गर्न खोजेँ भने ल ठिकै छ नि त, यतिसम्म त हामीहरूले यो देख्दै आइरहेको दसौँ वर्षदेखि देखिँदै आएको, अबको अब अपकमिङ डेजहरूमा अलिकति बाहिरको तपाईँको अहिले ट्रेन्ड अनुसारले हलिउडहरूले, तपाईँको बलिउडहरूले जुन जुन ठाउँमा सुट गर्छ त्यो ठाउँमा पनि गएर हामी पनि एक्सपिरियन्स गरौँ, हामी पनि गरौँ न, कस्तो चाहिँ हुँदो रहेछ, के चाहिँ हुँदो रहेछ भन्दाखेरि एउटा फाइनेन्सियल पोइन्टमा चाहिँ एकदमै गाह्रो भयो होइन। हामीलाई अलमोस्ट केही नभए पनि 5-6 करोडको प्लस नै हामीहरूले एक्सपेन्ड गऱ्यौँ। त्यसमाथि अब लिड कलाकारहरूलाई हामी मेरो अब आर्टिस्ट लाइनअप पनि एकदम स्ट्रङ नै छ। प्लस अब त्यो सिचुएसन, त्यो भ्यान्यूहरू त्यहाँ सुट गर्दाको त्यो क्रममा 20-25 जनाको टिम लिएर जाँदा आउँदा, प्लस अब लगभग युरोपमा भन्दा पनि युरोपको पनि 5-6वटा देशहरूमा गर्दा, अस्ट्रेलियामा गर्दा, त्यसले गर्दा चाहिँ हामीहरूको मेरो एक्सपेन्सेसहरू चाहिँ खर्च गयो, एकदमै राम्रो जस बढी नै खर्च भयो। तर त्यो कुराले गर्दाखेरि चाहिँ एउटा हाई मेकिङ, एउटा गुड मेकिङ भएको चाहिँ मलाई फिल भएको छ र ट्रेलर हेरेर जनताहरूले पनि त्यही प्रतिक्रिया दिनुभएको छ कि ल ठिक छ, एउटा good making up to some extent यसले राम्रो एउटा नेपाली मार्केटको इन्डस्ट्रीको, नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा सब हदसम्म चाहिँ यसले राम्रो गरेको छ भन्ने कुराहरू एक्सपेक्टेसन राखिरहेको छौँ र हामीले त्यो एक्सपेक्टेसनलाई पनि मिट गर्नलाई पनि जो अहिले एकदमै मेहनतमा छौँ, पोस्टको काममा छौँ, पोस्टको अलमोस्ट कामहरू सबै सकिसकेको छ। सुन अब हामीहरू अब ट्रेलर 2 चाहिँ फाल्छौँ होला। अब सौगात मल्ल भनेको हाम्रो आँखाबाट एकदमै डेडिकेटेड मान्छे हो। उहाँले चाहिँ कामप्रति एकदमै डेडिकेसन दिनुहुन्छ। अनि उहाँले हामी लगानी गर्नु अगाडि नै हामीहरूले कोमा लगानी गरिरहेको छौँ भन्ने जसले पनि वर्कआउट गर्छ, स्टडी गर्छ, तर त्यसमा दुईवटा क्राइटेरिया हो, एउटा कि प्लस एउटा माइनस, र कहिलेकाहीँ ब्यालेन्स हुने सम्भावना भनेको तपाईँको रेयरली नै हो। कि मान्छे प्लस नै हुन्छ कि माइनस नै हुन्छ, ब्यालेन्स भनेको एकदम रेयर चान्स हो। त्यसमादेखि लिएर हामीले कलाकार सौगात मल्ल जस्तो कलाकारलाई ल्याएपछि हामीहरूले भनेको कि एकदमै राम्रो व्यापक नै गर्न सक्छौँ कि होइन भन्यो भने चाहिँ जो हामी डुब्नुबाट बच्न सक्ने र उहाँलाई हरेक दर्शकहरूले, हरेक अडियन्सहरूले तपाईँको इन्टरनेसनल लेभलसम्ममा सौगात मल्ललाई चाहिँ एकदम रुचाउने दर्शकहरू छन्। र सो यो भनेको चाहिँ एकदम पब्लिक, हामी सौगात मल्ललाई एज अ लाइक सदाबहार एकदम मल्टी ट्यालेन्टेड एक्टरको रूपमा लिन सक्छौँ। Is a like multi गर्न सक्ने, जुन पनि क्यारेक्टरलाई एकदमै सहजताको हिसाबले गर्ने। यस क्यारेक्टरमा चाहिँ ऊ चाहिँ मल्टी पर्सनालिटी हो, उसले चाहिँ एकदमै बवाल नै क्यारेक्टर गर्न सक्ने मान्छे हो। मलाई एकदमै मनपर्ने सौगात दाईको मान्छेको फिल्मी दुनियाँ बाहेकको पनि पर्सनली पनि हामी एकदमै नजिक छौँ। मलाई एकदमै मनपर्ने क्यारेक्टर हो सौगात दाई, एकदम राम्रो एक्टर हो। अब हामी एउटा मुभीको प्रीमा छौँ होइन, अब मुभी चाँडै नै हामीहरू एनाउन्स गर्छौँ होला। यसपालि अझै बेटर, अब म लपन छपन 2 भन्दा पनि बेटरको प्रोसेसमा छु भनेपछि तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ कुन वेमा चाहिँ हामीहरू गइरहेको छौँ। स्टिल अब स्टार्टेड not started yet है, हामीले स्टार्ट नै केही पनि गरेको छैनौँ। त अहिले स्क्रिप्टमा काम भइरहेको छ। हामी स्क्रिप्टमा अझै पनि बेटर कुराहरू, अब के के कुराहरू एड गर्दा र लपन छपनमा हामीहरूलाई के कुराहरूको कमीहरू थियो र अब चाहिँ हामीहरूले के कुराहरू गर्न सक्छौँ भन्ने कुराहरूलाई पनि हामीहरूले समाटेर, प्लस अहिलेको कोभिडको सिचुएसनलाई पनि हामीहरूले मध्यनजर गर्दै अहिले प्रीको काममा छौँ होइन, प्रीमा काम भइरहेको छ। सुन हामी एकदमै अब मिडिया नै प्रेस मिट गरेर नै एनाउन्स गर्छौँ होला। Hopefully this could be the biggest action movie, Nepali film इन्डस्ट्रीको लागि the biggest action movie नै हुन्छ होला। We are trying है, हामीले त्यो कुराहरूलाई ट्राई गर्ने हो। हामीले त्यो कुराहरूलाई चाहिँ मिट गर्नलाई हामीहरूले यो कुरालाई अब अगाडि बढाइरहेको छौँ। हामी अलमोस्ट यसपालि चाहिँ तपाईँहरूले बलिउड फेसेस पनि देख्न सक्नुहुन्छ। मैले मेरो पर्सनल थ्रुबाट मेरो एउटा बलिउड सर्कलको हिसाबले मैले धेरै बलिउड आर्टिस्टहरूसँग कुरा पनि गरिरहेको छु। अनि कुनै एउटा सानो क्यामियो होस् या एउटा सर्टेन एउटा रोलको लागि पनि मैले बलिउड आर्टिस्टमा एप्रोच गरिरहेको छु। होपफुली एउटा बलिउड आर्टिस्टलाई तपाईँले नेपाली फिल्ममा देख्न सक्ने सम्भावना छ यसपछिको मेरो अपकमिङ प्रोजेक्टमा।
Thank you so much दाइ।
सुमन कुमार, ल सुमन कुमार, ल यहाँ
सुमन कुमार को हो? ल तपाईँ त सक्छ भिडियो।
ल ए सकिहाल्छ नि, सकिन्छ नि।
हजुरको नाम के, आमा के हो?